मुस्लिम समुदायबाट छु र जसरी हाम्रो मदरसाहरूमा हाम्रो ग्रन्थको पढाइ हुन्छ र हाम्रो इस्लाम धर्मले के बताइराखेको छ त्यो हामी पढिराखेको छ भने हिन्दू धर्मको जतिजना पनि हुन्छ उहाँले पनि त गुरुकुलमा आफ्नो गीता रामायण पढाइ चाहिँ गर्नुहुन्छ र उहाँको ग्रन्थमा के छ त्यसलाई पढ्नुहुन्छ, जान्नुहुन्छ। त्यो अहिलेको हाम्रो जुन हिसाबले हाम्रो समाज भइराखेको छ, जुन हामी बाहिरी शक्ति भनौँ न, बाहिरी हिसाबले जुन हिसाबले आज हाम्रो नेपालमा गतिविधि अगाडि बढिरहेको त्यो कम हुन्छ यदि सबै पालिकामा यस्तो व्यवस्था कम्तीमा पनि एउटा होस्, यो मेरो भनाइ एउटा होस् र सबै स्कुलमा संस्कृत पढाइ एकदम लागू पनि हुनुपर्छ। कारण के हो, हामी हाम्रो भाषा चाहिँ सभ्य रहेन। अब हामी स्कुलहरूमा जाउँ, स्कुल सुधार गर्ने कुरा गर्छौँ, हामी पनि लागिराखेका छौँ, पालिका पनि लागिराखेका छौँ, परिरहेका छौँ। तर कस्तो भएको छ, हाम्रो केन्द्र नीतिहरूले पनि धेरै ठाउँमा हामीलाई रोकेको छ।
हजुर।
धेरै ठाउँमा। अब जसरी स्कुल मर्जको कुरा आउँछ, हाम्रो कार्यविधिहरूमा हाम्रो स्थानीयले त्यो गर्न पनि अलि असम्भव नै छ। मैले महसुस गरेको, मैले जुन हिसाबले 9 वर्षमा त्यो एकदम गाह्रो छ। अहिले कतिपय स्कुलमा कस्तो छ, 6 जना 7 जना शिक्षक हुनुहुन्छ, विद्यार्थी एकजना पनि छैन। त्यस्तो पालिकामा हाम्रो धनपालमा पनि छ। म खोलेर यो कुरा भन्न चाहन्छु, किनभने लुकाएर त्यो कुरा गर्न मलाई पनि आउँदैन। जुन सही कुरा हो त्यो म।